OEPL को प्रस्तुति।
नमस्ते, म गायक सङ्गीतकार शङ्कर थापा इस्माइल। मेरो जन्म गोर्खा जिल्लामा भएको हो र फेरि पछि बसाइसराईकै क्रममा अहिले हाल नवलपरासीमा छु। र मैले आफ्नो साङ्गीतिक यात्रा चाहिँ 2060 सालबाट आदरणीय गुरु कैलाश राई, गुरु जगदीश समाल लगायत गुरुज्यूहरूबाट आफ्नो अनि गुरुदेव कामतज्यू उहाँहरूबाट मैले साङ्गीतिक यात्रा सुरु गरेँ। र मैले अहिले हालसम्म मेरो एक दशक पनि बढी साङ्गीतिक क्षेत्रमा बिताइसकेको छु र यहाँहरू धेरैको यो दौरान साथ, माया, सपोर्ट पाएको छु र धेरै कामहरू गर्ने मौका जुरेको छ। र विशेष गरी गायन क्षेत्रमा र सङ्गीतको क्षेत्रमा as a composer, as a singer भएर म अहिले क्रियाशील पनि छु। र विभिन्न यात्राको क्रममा मैले अलिकति साङ्गीतिक जुन उतार चढावको क्रममा धेरै खालका अवस्थाहरू पनि झेल्दै आज यो स्थानमा तपाईँहरू समक्ष आइपुगेको छु। र मलाई गर्व लाग्छ, मैले साङ्गीतिक जीवनमा पहिलो सम्मान, पहिलो एउटा गौरव गर्ने लायक चाहिँ जुन रेडियो नेपालमा आधुनिक गीत प्रतियोगितामा 2069 सालमा गायनमा प्रथम पनि भएको थिएँ। र त्यहाँबाट विशेष गरी मेरो साङ्गीतिक यात्रा एज अ सिङ्गर स्टार्ट भयो। र यहाँहरूले अब मैले आफ्नो सोलो एल्बम तपाईँहरू समक्ष मैले सधैँ सधैँ भन्ने एल्बम पनि ल्याएको थिएँ। यो एल्बममा रहेर मैले 6वटा गीतहरू आफ्नै कम्पोज अनि आफ्नै स्वरमा र आदरणीय मित्र डिपी खनालज्यूको शब्द रचनामा मैले त्यो एल्बम यहाँहरू समक्ष पस्केको थिएँ र केही हदसम्म त्यो एल्बमबाट मैले आफूलाई स्थापित पनि गरेँ। जुन गीत चाहिँ मैले रेडियो नेपालमा प्रथम भएको थिएँ, सधैँ सधैँ एक्लो हुन्छु म भन्ने गीतबाट मैले त्यो गीतको टाइटल नै त्यही गीतबाट राखेँ त्यो एल्बमको। र मलाई विशेष गरी मनपर्ने गीत मेरो पहिलो जीवनमा मलाई गाएर आफूलाई अलिकति एज अ सिङ्गर अलिकति गर्व फिल भएको र धेरैले त्यो गीतलाई पनि एज अ सिङ्गर मोटिभेट गरेको, एप्रिसिएट गरेको गीत थियो कसरी जिउँ, जसमा गीतकार डिपी खनालज्यूको शब्द रचना थियो, मेरो आफ्नै सङ्गीत र मेरो आफ्नै स्वर र आदरणीय मित्र उदयराज पौडेलजीको एरेन्जमेन्ट पनि थियो। अत्यन्तै मिठो गीत र त्यो टाइममा नेपाली साङ्गीतिक क्षेत्रमा एक खालको एउटा ट्रेन्ड थियो र तर मैले आफूलाई चाहिँ केही फरक ढङ्गले प्रेजेन्ट गर्ने एउटा सोच राखेर त्यो गीत तयार गरेको थिएँ। त्यो गीतको केही लाइन यहाँहरूलाई सुनाउँछु है त। कसरी जिउँ तिमी बिनाको यो जीवन, रोकिन्छ सास छटपटिन्छ यो मन, एक्लोपनले सताउँछ झन् तिमी बिना, तिमी बिना, तिमी बिना। जीवनमा पहिलो एल्बमको गीत थियो र फरक केही गरे जस्तो लागेको गीत हो। र यो गीतलाई जब मैले बजारमा ल्याएँ, धेरैले एउटा फरक खालको टोन, एउटा अलिकति राम्रै टाइपको सिङ्गरको आगमन भएछ र राम्रै क्रिएटरको आगमन भएछ भन्ने हिसाबले बजारले र निकटका साथी सङ्गीहरू सहकर्मीहरूले लिनुभएको थियो। र यो गीतमा विशेष गरी हाम्रो म्युजिक भिडियोको पाटोमा पनि हाम्रो कमल एक्चे मगर भाइले डिरेक्सन गर्नुभएको थियो र बिमलेशजी र सम्पदा बानियाले यो गीतमा एक्ट गर्नुभएको थियो। अत्यन्तै रमाइलो वातावरणमा हामीले यो गीत बनाएका थियौँ र अझै पनि सम्झिँदाखेरि म हेर्छु यो गीत एकदम आफैलाई पनि आनन्द लाग्छ। यस्तै गरी जीवनको क्रम अब म्युजिकसँग जोडेर हामी अगाडि बढ्दै थियौँ यात्राहरू, किनभने यो यात्रा अत्यन्तै सुखद अनि दुःखमय पनि छ, किनभने एउटा साङ्गीतिक क्षेत्रमा स्टार्टिङ लेभलमा विदाउट सपोर्ट आफ्नै बलमा हामी आउनुपर्ने, किनकि मेरो ब्याकग्राउन्डमा कोही पनि म्युजिक कर्मीहरू हुनुहुन्थेन, न रिलेसनमा न रिलेटिभमा। आफ्नो खानदानमै म पहिलो एउटा पुस्ता हो जसले म्युजिकलाई अँगालेर यसरी यो यात्रा तय गरिरहेको छ। अनि यो गीत सँगसँगै मैले गीत सङ्गीतको यात्रामा हिँड्दा हिँड्दै मैले अब यो साङ्गीतिक अभ्यास पनि मेरो चलिरहन्थ्यो। त्यही दौरान बिचमा मेरो आवाजमा समस्या आयो, केही समय मैले फेरि ब्रेक लिनु पर्यो र त्यो 2 वर्षको ग्यापमा अलिकति भोकलमा मेरो प्रब्लम आएपछि म यता क्रिएसनपट्टि बढी मोटिभेट भएँ, सङ्गीत सिर्जनामा बढी लाग्न थालेँ र केही समयपछि फेरि आवाजमा सुधार आउँदै गएपछि मैले अनि समय अनुकूल अब काम गर्नुपर्छ, एउटा मेलोडी टाइम क्रस भइसकेको छ, अब एउटा ट्रेन्ड फेरि केही चेन्ज गरौँ, नयाँ ट्रेन्डमा जाउँ भनेर हामीले त्यही दौरान चाहिँ नि फेरि समयलाई नै मूल्याङ्कन गर्दै अलिकति फरक आफूले गरिरहेको जनरभन्दा एउटा क्लासिकल आधुनिक जनरबाट अभ्यासरत भएर आएको एउटा विद्यार्थी अब अलिकति फरक धारले आफूलाई प्रेजेन्ट गरौँ भन्ने हिसाबले मैले त्यो समयमा फेरि सेल्फी हानौला भन्ने गीत चाहिँ जुन पस्केँ यहाँहरूमाझ र त्यसले चाहिँ मलाई एउटा इन्डस्ट्री र तमाम पब्लिकको बिचमा एउटा चिर परिचित नाम बनाउन सफल भयो। गर्व लाग्छ। समय अनुकूल हामी परिवर्तन भएनौँ भने पनि हामी पक्कै पनि पछाडि परिन्छ भन्ने कुराहरूलाई बोध गर्दै हामीले त्यो टाइममा सेल्फी हानौला भन्ने बिल्कुलै नयाँ कन्सेप्टमा नेपालमा पहिलोचोटि यो जुन सेल्फी कल्चर त स्थापित भइ नै सकेको थियो, तथापि पनि गीतहरू चाहिँ बनेको थिएन। हाम्रो नेपाली गीत सङ्गीतको क्षेत्रमा यो गीत एकदम आवश्यक थियो जस्तो लागेर होला सायद गीतकार डिपी खनालजीले यो गीतलाई कोर्नुभयो। मैले तत्काल त्यो हेर्दा हेर्दै त्यो शब्दलाई एकदमै छिटै क्रिएसन गरेँ र आदरणीय मित्र उदयराज पौडेलजीले अत्यन्तै दमदार एरेन्ज गरेर यो गीतलाई एउटा सफल गीत बनाउन मद्दत पुर्याउनु भयो। यो गीतमा मलाई एज अ सिङ्गर साथ दिनुभएको छ गायिका लक्ष्मी नेपाली बहिनीले। उहाँको पहिलो रेकर्डिङ थियो, तथापि पनि मलाई त्यो टोन एकदमै मन परेर, उहाँको सिङ्गिङ स्टाइल मन परेर मैले उहाँलाई पनि समेटेर डुएट भर्सन हामीले बनायौँ। यसको थोरै लाइन यहाँ समक्ष राख्दछु। आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, आऊ डार्लिङ तिमी र म घुम्न जाउँला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला, वाउ डियर आज हेर मौसम क्या गुड छ, मलाई पनि सेल्फी हान्ने लास्टै मुड छ, सेल्फी हानौला सेल्फी हानौला, अङ्गालो मारी मुस्कुराउँदै सेल्फी हानौला। Thank you. यो गीत बन्दाखेरि जुन एउटा माहौल तयार भइरहेको थियो, हाम्रो 72 साल मलाई याद छ, कहाली लाग्दो समय, भूकम्प गएको थियो, विभिन्न मान्छेहरू सबै घरविहीन भएर चौरमा, टेन्टमा, बाटोको छेउमा हामी आश्रय लिइरहेको थियौँ। त्यही समयमा हामीले यो सृजना गरेको गीत हो र अनायासै यो गीतले देशमा एउटा उथलपुथल नै ल्यायो। देशको माथिल्लो भेगदेखि तल्लो भेगसम्म लगायत विदेशतिर पनि अत्यन्तै पपुलर भयो यो गीत र मलाई विशेष गरी साङ्गीतिक क्षेत्रमा पब्लिकको बिचमा चिनाउने गीत चाहिँ मेरो लागि यही नै सिद्ध भयो, साबित भयो। यही भन्न चाहन्छु। मलाई सम्झना छ, यो साङ्गीतिक क्षेत्रको यात्रा अत्यन्तै जुन मैले स्टार्ट गर्दादेखि मैले आफूले जुन साङ्गीतिक क्षेत्रमा निरन्तरता जुन दिइरहँदाखेरि मलाई आदरणीय गुरु, मेरो एकदमै रेस्पेक्टेड गुरु हुनुहुन्छ गुरु कैलाश राई, उहाँको एकदमै प्रिय म स्टुडेन्ट पनि थिएँ। उहाँले अत्यन्तै सपोर्ट गर्नुहुन्थ्यो, मेरो मेहनत, मेरो हौसला मलाई जहिले पनि अफजाइ गर्नुहुन्थ्यो। किनकि उहाँले जहिले पनि भन्नु, शङ्करमा मैले केही गुण देखेको छु, यो पक्कै पनि नेपाली साङ्गीतिक इन्डस्ट्रीमा उसले आफ्नो पहिचान एक दिन बनाउँछ भन्ने आशा उहाँले राख्नुहुन्थ्यो। जब जब मैले सङ्गीत सिक्ने क्रममा गुरुबाट यो खालको चाहिँ कुराहरू पाउँथेँ, मेरो अझै मनोबल दुगुना भएर जान्थ्यो र साङ्गीतिक क्षेत्रमा यो चिजहरूले पनि हामीलाई एउटा हौसला प्रदान गर्दो रहेछ भन्ने कुराहरू हो। यो कुराहरू झन् मैले खास किन भन्दैछु भने कुनै पनि एउटा असल गुरुको मार्गदर्शन बिना कोही पनि सफल कलाकार बन्न सक्दैन। यतिखेर यो कार्यक्रम मार्फत मैले आदरणीय गुरुहरूलाई पनि स्मरण गर्न चाहन्छु र मेरो जीवनमा अरू पनि मेरो घरमा मलाई सपोर्ट गर्ने मेरो आदरणीय बुबा मम्मीहरू हुनुहुन्छ। उहाँहरूले सुरुमा त मलाई अलिकति साङ्गीतिक क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक थियो, एउटा रहरको सेक्टर हो, एउटा यसमा जीवनसँग जोडिएर जीवनयापन गर्न कठिन हुन्छ भन्ने हिसाबले उहाँहरूले त्यति धेरै सपोर्ट गर्नुहुन्थेन। तथापि पनि मेरो लगनशीलता, मेरो एउटा चाहना र मेरो मेहनत देखेर उहाँहरूले पछिल्लो समयमा चाहिँ एकदमै सपोर्ट गर्दै मलाई साथ दिइरहनु भएको छ अहिलेसम्म पनि। यही कारणले आज म यहाँ तपाईँ समक्ष छु। यति धेरै गीतहरू त मैले धेरै गरिरहेको छु, यहाँहरूलाई पनि अवगतै छ। पछिल्लो समयमा मैले आफूलाई एउटा सिङ्गर, एउटा कम्पोजर मात्र नभएर मैले आफूलाई विभिन्न टाइपको गीतहरू सृजना केही गरेर पनि यहाँहरूलाई इन्टरटेन गराउने कोसिस गरिरहेको छु। र धेरै गीतहरूमध्ये मैले आफूले गरेको धेरै राम्रा राम्रा गीतहरूमध्ये यहाँहरूलाई फेरि मैले एउटा गीत सम्झाउन चाहन्छु, जुन हामीले सेल्फी हानौलाको अपार सफलतापछि हामीले तपाईँहरूको इच्छा अनुसार, चाहना अनुसार सेल्फी 2 भनेर एउटा फेरि त्यस्तै रमाइलो नम्बर यहाँहरू समक्ष ल्याएका थियौँ। त्यसको गीतका आदरणीय गीतकार हुनुहुन्छ डिपी खनालजी। यो गीतमा चाहिँ मलाई मेरो आफ्नै सङ्गीत छ र मेरो आफ्नै आवाजमा रहेको गीत हो र जुन मलाई साथ दिने गायिकाज्यू हुनुहुन्छ आदरणीय गायिका पूजा सुनवारजी, ट्युसन पढाउँछु भन्ने दुई लाइन यहाँलाई सुनाउँदैछु म। आऊ तिमीलाई, आऊ तिमीलाई, आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, दिल चोर्ने युनिक युनिक फर्मुला सिकाउँछु। आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु, दिल चोर्ने युनिक युनिक फर्मुला सिकाउँछु। टेन्सन नलेऊ फेल हुन्नौ, टेन्सन नलेऊ फेल हुन्नौ, मायाको इक्जाममा जसरी पनि डिस्टिङसनमै पास गराउँछु, जसरी पनि डिस्टिङसनमै पास गराउँछु। आऊ तिमीलाई आँखा जुधाउने ट्युसन पढाउँछु। यसरी निरन्तर गीत सङ्गीतको यात्रामा लाग्दै गर्दा धेरै अग्रज स्रष्टाहरूले, आदरणीय अग्रज स्रष्टाज्यूहरूबाट पनि मैले निकै एप्रिसिएटहरू पाएँ। विभिन्न गीत सङ्गीतिक अवार्डहरू पनि प्राप्त गर्न थालेँ र अझै मेरो हौसलाहरू दुगुना हुँदै गइरहेछ। स्टिल क्रियाशील छु तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्नको लागि। र यही क्रममा मैले अब हरेकको चाहना हुन्छ एउटा सुगम सङ्गीतबाट आएको एउटा स्टुडेन्ट जसरी चाहिँ एउटा सुगम सङ्गीतको क्षेत्रमा अब बिस्तारै पछिल्लो समयमा यहाँले रुचाइरहँदाखेरि अब अलिकति त्योभन्दा माथिल्लो स्तरमा उठेर एउटा मुभीतिर पनि काम गर्ने चाहनाहरू पक्कै पनि हरेक आर्टिस्टमा हुन्छ र त्यही अनुरूप मेरो पनि त्यस्तो चाहनाहरू व्यापक थियो र केही चलचित्रहरूमा मैले कामहरू गरेँ as a music composer. Then कतिपय चलचित्रहरू चाहिँ अब त्यत्तिकै सुटिङमा मात्रै सीमित भए, बाहिर आउन सकेन आफ्नो पक्षको राम्रो काम गर्दा गर्दै पनि। र पछिल्लो समयमा यही कामको निरन्तरता अनुरूप मैले आदरणीय हाम्रो अर्जुन कुमार सरको निर्माणमा बनेको र निकेश खड्काज्यूले निर्माणको डिरेक्सनमा तयार भएको फाटेको जुत्ता भन्ने मुभीमा हाम्रो प्रियङ्काजीले जुन नाच्नुभएको गीतमा मैले सङ्गीत भर्ने मौका पाएँ। चोली सङ यहाँहरूले अत्यन्तै रुचाउनु भएको छ यो पछिल्लो समयमा। यो गीतलाई पनि जे होस् मैले सङ्गीत भर्ने मौका पाएँ र यो गीत यहाँहरूले पनि अत्यन्तै रुचाउनु भयो। मैले यो गीतको कुरा गरिरहँदा यहाँहरूले यो गीत थाहा पाइसक्नु भएको छ भन्ने मलाई विश्वास छ। यो गीतका गीतकार पनि हुनुहुन्थ्यो हाम्रो डिपी खनालज्यू नै, आदरणीय मित्र, र मेरो सङ्गीत र म आफ्नो पनि भोकल छ। विशेष गरी चाहिँ फिमेलको पार्टलाई विशेष आइटम सङ भएको कारणले र बिचमा केही पार्टहरू हामीले गाएका छौँ। यहाँहरूलाई अवगत गराउन चाहन्छु यो गीत दुई लाइन मेरो आवाजमा पनि यहाँहरूलाई पस्किन चाहेँ। चोली अलि छोटो के लाए थियो यो सारा सहरले, लगायो मै माथि फोकस, फक्रिँदै गएको यो लाली जोबनले पार्यो नि मलाई सकस। यस्ता रमाइलो गीत सङ्गीतहरू धेरै पस्किने क्रममा एक खालको ट्याग पनि लागेको छ मलाई। पछिल्लो समयमा अलिक कमर्सियल गीतहरू, इन्टरटेनमेन्ट नम्बरहरू चाहिँ बढी पस्किने सङ्गीतकारको रूपमा धेरैले मलाई त्यो हिसाबले चिन्नुहुन्छ, तर त्यो गलत हो। म सबै खालको गीतहरू गर्छु। क्लासिकल जनरबाट आएको स्टुडेन्ट भएको हुनाले मैले आधुनिक गीत, गजल, वेस्टर्न फ्लेभरका गीतहरू, स्टिल लोकगीतहरू पनि गरेको छु। हालसालै हाम्रो द भोइसको सोमा एउटा अत्यन्तै अब्बल गायकको रूपमा भन्छु म, लोक सङ्गीतलाई विशेष गरी अग्रस्थानमा लिएर भोजपुरदेखि आउनुभएका तेजेन्द्र गन्धर्व भाइले पनि त्यो एउटा अत्यन्तै मिठो लोकगीत मेरो सङ्गीतमा गाइसक्नु भएको छ। विभिन्न सङ्गीतकर्मीहरूसँग सबै खालको अनुभव मैले बटुलेको छु। अब इन्डस्ट्रीमा सबै अग्रज र नयाँ स्रष्टाहरू सबैसँग लगभग काम गर्ने मौका जुरेको छ, सबैको माया पाइरहेको छु र मलाई अझै मेरो कामको स्पिड पनि बढिरहेको छ। त्यस कारणले यहाँहरूलाई यो कार्यक्रम मार्फत यो भन्न पनि चाहेँ मैले सबै खालको गीतहरू अब स्टिल अहिले अब केही मुभीहरूमा पनि म इङ्गेज छु र यहाँहरूले छिटै नै अत्यन्तै मेलोडियस नम्बरहरू पनि मुभीबाट सुन्न पाउनुहुनेछ मेरो सङ्गीतमा। अब केही गीतहरू मेरो आवाजमा पनि आउँदैछ र भद्रगोल टिमले पनि एउटा मुभी सिर्जना गर्दै हुनुहुन्छ फनफनी भन्ने, त्यो मुभीमा पनि मैले टाइटल सङ पस्किसकेको छु, छिट्टै तपाईँहरू समक्ष आउँदैछ, सबै काम सम्पन्न भइसकेछ गीतको। र यतिखेर मैले अब धेरै गीतहरू छ यहाँहरूले मन पराउनु भएको, क्यालेन्डर सङ, निर्माया सङ लगायतका धेरै गीतहरू पछिल्लो समयमा बजारमा दन्तैमा यी सबै गीतहरू चाहिँ छन्, सबैलाई मैले समेट्न सकिनँ, तर यी सबै गीतलाई प्रतिनिधित्व गर्ने गरी अहिले भर्खरै मात्रै केही समय अगाडि हामीले बजारमा ल्याएको गीत र अत्यन्तै सफल भएको गीत र जुन आदरणीय गीतकार प्रहलाद शाहजीले त्यो लेख्नु भएको छ, उहाँ अमेरिकामा हुनुहुन्छ र पनि नेपाली गीत सङ्गीतमा अत्यन्तै लगाव राख्ने, अत्यन्तै प्रेम राख्ने र उहाँहरूले धेरै चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रमा कामहरू गरिरहनु भएको छ। त्यस्ता स्रष्टालाई यो कार्यक्रम मार्फत म सल्युट अनि नमन पनि गर्न चाहन्छु। र आदरणीय मित्र शिव परियारज्यूले अत्यन्तै दमदार प्रस्तुतिका साथ गाउनुभएको छ मेरो सङ्गीत रहेको यो गीत मङ्गली भन्ने गीत यहाँले सुन्नुभएको छ, मलाई थाहा छ। यो दुई लाइन यहाँहरू समक्ष राखेँ है त मैले। मङ्गली ओए मङ्गली मङ्गली ओए मङ्गली जाला जोबन ढली, ओए मङ्गली ओए मङ्गली खेलौ मायाको होली, यो मनमा तिम्रो माया घोलिदेऊ, यो दिलैको ढोका झट्टै खोलिदेऊ, त्यो मनमा तिम्रो माया घोलिदेऊ, यो दिलैको ढोका झट्टै खोलिदेऊ, कतिन्जेल राख्छौ बैस साँचेर, बिताऊ यो जीवन माया गाँसेर, मङ्गली ओए मङ्गली जाला जोबन ढली। यहाँहरू समक्ष यति धेरै रमाइलो गीतहरू पस्किरहेको छु र सबै टाइमको कामहरू गरिरहेको छु र मलाई यो सबैको श्रेय चाहिँ मेरा प्रिय अडियन्स, श्रोता दर्शक अनि मेरा गुरुजनहरू र मेरा शुभचिन्तक र मिडियाकर्मी मित्रहरू र मलाई सङ्गीतमा जहिले मेरो भलो चिताउने मेरा निकटका मित्रहरू सबैलाई यतिखेर thanks भन्न चाहेँ। र किनकि मलाई थाहा छ कुनै पनि मान्छे सफल हुनको लागि सबै पक्षको सपोर्ट बिना कोही पनि अगाडि बढ्न सक्दैन। यो भन्दै गर्दा म आफूलाई अझै पनि स्ट्रगल फेजमै छु, तथापि पनि मैले धेरै माया बटुल्न पाइरहेको छु र आगामी दिनहरूमा पनि यसरी नेपाली गीत सङ्गीतमा रहेर आफ्ना अझै बेग्लै बेग्लै फरक फरक प्रस्तुतिमाझ यहाँहरूलाई अझै चाहिँ मनोरञ्जन दिन सकौँ, यो म आफैलाई आफैलाई प्रण गर्न पनि चाहन्छु। र मलाई गर्व लाग्छ नेपाली गीत सङ्गीत पछिल्लो समयमा अत्यन्तै फराकिलो हुँदै गएको छ र नेपाली श्रोता दर्शकहरू पनि अत्यन्तै चुजी हुँदै जानुभएको छ र सही गीत सङ्गीतलाई रोज्दै उहाँहरूले अत्यन्तै नेपाली गीत सङ्गीतलाई माया गर्दै गर्नुभएको छ। यही कुराको निरन्तरता आगामी दिनहरूमा पनि यहाँहरू समक्ष मैले अनुरोध गरेँ यहाँहरूलाई कि नेपाली गीत सङ्गीत क्षेत्र अत्यन्तै फराकिलो बन्दै गएको छ र अत्यन्तै ट्यालेन्टेड ट्यालेन्टेड प्रतिभाहरू हामी देख्न सक्छौँ। विभिन्न रियालिटी सोले अझै धेरै धेरै कलाकारहरू जन्माइरहेको छ। यसरी नै यहाँहरूको विशेष गरी हाम्रो टार्गेट भनेकै श्रोता दर्शक हो। पछिल्लो समयमा विभिन्न सोहरूमा पनि म आफू भाग लिन पाइरहेको छु र हालसालै मात्रै पनि म झापाबाट एउटा प्रोग्राम सकेर आएँ र धेरै नेपाली श्रोताहरूको माया भेटिरहेको छु। गर्व लाग्छ नेपाली हुनुमा, कलाकार हुनुमा। यही मायाको अपेक्षा यहाँहरू समक्ष राख्दछु र यसरी नै नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकर्मीलाई माया अनि सपोर्ट गर्न हुनु पनि म यही कार्यक्रम मार्फत यहाँहरू तमाम श्रोता दर्शकलाई आग्रह गर्दछु। मलाई आशा छ यहाँहरूलाई एकदमै राम्रो लागेको छ। पक्कै पनि यहाँहरूले नै रुचाउनु भएको र यहाँहरूले रुचाएकै कारण सफल भएका गीतहरू यहाँहरू समक्ष राखेको छु। पक्कै पनि यो कार्यक्रम मार्फत यहाँहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि हामी कुनै न कुनै माध्यम यहाँहरूसँग जोडिने नै छौँ। यहाँहरूको यो समयको लागि र यो कार्यक्रमको लागि पनि यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। नमस्कार।